स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज पनि हजुरहरूको लागि चाहिँ मैले छोटो समयमा मिठो खाजा कसरी तयार गर्ने भनेर मैले आज पेनकेकको रेसिपी लिएर आएकी छु, जुन बनाउन एकदमै सजिलो छ, धेरै समय पनि लाग्दैन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला त हामीलाई ब्याटर तयार गर्नुपर्ने हुन्छ। यसको लागि अब यो चाहिँ हामीले घरमै भएको सामग्री प्रयोग गर्न सक्छौँ। अब यसको लागि मैले केक कसरी तयार गरेँ भनेर हजुरहरू समक्ष भिडियो राख्दैछु। मैले एउटा बलमा चाहिँ सानो कचौराको एक कचौरा मैदा राखेँ। त्यसपछि सोही कचौराको एक कचौरा मैले सुगर पाउडर पनि राखिदिएँ। एक चम्मच मैले बेकिङ पाउडर राखेँ। त्यसपछि एक चम्मच मह पनि राख्दैछु। अब यसलाई हामीले हल्का मिक्स गर्नुपर्ने हुन्छ। अब यसरी मिक्स गरेपछि चाहिँ हामीले यसमा दुध राखेर मुछ्नुपर्ने हुन्छ। आवश्यकता अनुसार दुध राख्दै जाने, एकैचोटि धेरै दुध राख्न हुँदैन। हामीले कतिको बाक्लो बनाउने भनेर याद गर्नुपर्ने हुन्छ, धेरै बाक्लो पनि बनाउन हुँदैन। आवश्यकता अनुसार मैले यहाँ दुध थप्दैछु। राम्रोसँग यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ। त्यसपछि मैले एक चम्मच फेरि मिल्क पाउडर पनि राखिदिएँ। यसले चाहिँ एकदम स्वादै एकदमै मिठो बनाइदिन्छ, खानामा एकदम मिठास आउँछ। त्यसलाई राखेर मैले फेरि यसलाई घोल्दैछु। यतिको बाक्लो बनाएको छु। अब यो तयार भइसक्यो। अब हामी बनाउनतर्फ लागौँ। मैले एउटा पेनमा चाहिँ हल्का यसरी ब्रसले हल्का तेल लाउँदैछु। तेल हामीले धेरै राख्नु पर्दैन, जस्ट यो भाँडामा हल्का यस्तो तरिकाले हामीले दल्नुपर्ने हुन्छ। त्यसपछि मैले डाडुको सहायताले ब्याटरलाई यसरी पेनमा राख्दैछु। हामीले चलाउने हल्लाउने यसलाई बिल्कुलै गर्न हुँदैन। त्यसपछि मैले ढक्कनले ढाकिदिएँ। यस्तो बन्न गएको छ। अब यसलाई हामीले एकदमै हल्का हातले हल्का तरिकासँग यसलाई चाहिँ फर्काउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो देखिएको छ। हामीले यसलाई धेरै डढ्न दिन हुँदैन। कलर यत्तिको भएपछि यो बनाएर तयार हुन्छ। सबै मैले यसरी नै बनाएर तयार गरेकी छु। हेर्नुहोस् त, यस्तो राम्ररी फुलेको छ अनि एकदमै सफ्ट छ। हेर्दा फेरि ब्रेड जस्तो पनि देखिएको छ। यो पेनकेक चाहिँ एकदमै बनाउन सजिलो छ अनि धेरै समय पनि लाग्दैन। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।